हेलो स्टुडेन्ट्स, आजको भिडियोमा चाहिँ 4 को डी है त, क्लास 9 वेदान्त पब्लिकेसनको सेट च्याप्टरको 4 को डी क्वेसन नम्बर सल्भ गर्न गइरहेको छु। म योभन्दा अगाडि मैले एबिसी 4 को सब गरिसकेको छु है त, अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। ल, क्वेसनतर्फ लागिहाल्यो ढिला नगरेर। क्वेसनमा के भन्छ त हाम्रो, in a survey of a group of farmers है त, एउटा फार्मरको ग्रुपमा चाहिँ सर्वे गरियो जसमा it was found that 80% farmers have crops farming, 80%सँग चाहिँ क्रप्स फार्मिङ छ अथवा 80%ले क्रप्स फार्मिङ गर्छन्। त्यसपछि 30% farmers have animal farming, 30%ले चाहिँ एनिमल फार्मिङ गर्छन्। And every farmer has at least one farming भन्छ। एटलिस्ट वान भनेको के हो हाम्रो? ए युनियन बी हो है त। यो कुरा चाहिँ थाहा पाइराख्नुहोस्, एटलिस्ट वान भनेको है एउटा न एउटा चाहिँ गर्छन् भनेको, या फेरि क्रप्स गर्लान् या फेरि चाहिँ एनिमल फार्मिङ गर्लान् भन्छ है त। कम्प्लिमेन्टको भ्यालु चाहिँ छैन भन्न खोजेको है त, एक न एक चाहिँ गर्छन् भनेको। त्यसपछि आई नम्बरमा चाहिँ रिप्रेजेन्ट गरेर भेन डायग्राममा भनेको छ। आइआईमा what percent of farmers have both farming, दुवै फार्मिङ मन पराउने अथवा चाहिँ गर्ने फार्मिङ गर्ने चाहिँ पर्सेन्टेज निकाल भनेको छ। दुवै फार्मिङ गर्ने भनेपछि इन्टरसेक्सन। त्यसपछि आइआईमा चाहिँ what percent of farmers had only animal farming है त, एनिमल मात्र फार्मिङ गर्नेको निकाल भनेको छ, that is N of only A है त। सजिलो छ। ल, सबैभन्दा पहिला चाहिँ लेट गर्नु पर्यो। लेट अहिले नम्बर छैन, पर्सेन्टेज छ है त। पर्सेन्टेज अफ पिपुल who के भन्छ त, does animal and crops farming है त। पहिला क्रप्स छ, क्रप्स लेखो, crops and animal farming are denoted by क्रप्सलाई C, एनिमललाई चाहिँ ए है त, रिस्पेक्टिभली। ल, यो लाइन चाहिँ पहिला लेख्नु पर्यो। यो लेखिसक्ने बित्तिकै चाहिँ अब हामी गिभन कुरा लेखौँ। एनयु बराबर कति छ त हाम्रो? 100% हुन्छ है त। एनयु भनेको नै अहिले के हुन्छ त हाम्रो? N of A union B हुन्छ। ए युनियन बीको ठाउँमा अहिले चाहिँ हाम्रो सी युनियन ए हुन्छ है त। यो लेखे पनि यो लेखे पनि केही फरक पर्दैन भन्न खोजेँ। ल, त्यसपछि चाहिँ हामीलाई 80% crops farming, N of C 80%, त्यसपछि भनेको छ 30% animal farming, N of A is equal to 30%। त्यसपछि चाहिँ भेन डायग्राममा देखाउनुहोस् भनेको छ, लास्टमा देखाइदिनु होला, सजिलो हुन्छ, केही फरक पर्दैन अगाडि पछाडि। त्यसपछि आइआईमा के निकाल्न भनेको छ त हामीलाई, what percent of farmers had both farming, दुवै फार्मिङ गर्ने, मतलब N of C intersection A is equal to what है त। ल, we have formula छ, जसको फर्मुला राखे पनि भयो, यसको पनि यसको पनि। हामीले प्रायः एनयुको गरेर राखेर गरिरहेका छौँ, सो एनयुको नै राख्ने है त। N U is equal to formula हो हाम्रो N of C plus N of A minus N of C intersection A plus N of C union A को कम्प्लिमेन्ट हो है त। एन अफ युको कति छ हाम्रो? 100% छ। एन अफ सीको भ्यालु छ हाम्रो 80%, एन अफ ए को भ्यालु छ हाम्रो 30%। यसको भ्यालु चाहिँ हामीले के गर्नुपर्ने छ? निकाल्नु पर्ने छ, प्लस यसको भ्यालु छ 0 है त। Or 100% is equal to 80मा 30 जोडेपछि कति भइहाल्छ हाम्रो? 110% minus N of C intersection A भइहाल्यो। यो माइनस यता आएर के हुन्छ त हाम्रो? प्लस भइहाल्छ। C intersection A is equal to 110%, यो यता प्लस यता आएर माइनस 100% भइहाल्छ है त। Or N of C intersection A is equal to कति आउँछ हाम्रो? 10% है। ल, यहाँनिर रिजन लेखिदिने, कन्क्लुजन है त, सरी। Therefore 10% people does के हो त हाम्रो? बोथ the farming है त। ल, यो चाहिँ हाम्रो कन्क्लुजन भयो, आइआईको पनि भयो। त्यसपछि आइआइआईमा के भनेको छ त? What percent for farmers had only animal farming, animal farming मात्र भन्छ है त। सो एनिमल फार्मिङ मात्र भनेको N of only A is equal to what भनेको छ। ल, एन अफ ओन्ली ए निकालिदिनुहोस्। एन अफ ओन्ली एको फर्मुला हामीलाई थाहै छ। एन अफ ओन्ली ए बराबर के हो त हाम्रो? N of A minus N of C intersection A हो। एन अफ एको भ्यालु कति छ हाम्रो? 30। एन अफ सी इन्टरसेक्सन ए को भ्यालु कति आयो हाम्रो यहाँनिर? 10 आयो है त। कति आइहाल्छ हाम्रो? 20%। ल, यो चाहिँ एन अफ ओन्ली ए को भ्यालु। अनि यहाँनिर कन्क्लुजन लेखिदिने, therefore 20% people does only animal farming।
यो चाहिँ हाम्रो आइआई र आइआईको भयो। अब चाहिँ हामी भेन डायग्राममा देखाइदिने है त। सोइङ इन भेन डायग्राम है। ल, एउटा हाम्रो छ सी, एउटा हाम्रो छ ए है त। सबभन्दा पहिला के को भ्यालु राख्नुपर्छ? इन्टरसेक्सन। इन्टरसेक्सनको भ्यालु कति आएको छ हाम्रो? 10 आएको छ। यहाँनिर चाहिँ 10% लेखिदिने। अब सी, सीको भ्यालु कति छ हाम्रो? 80। 80बाट 10 घटाएर लेख्नुपर्छ, कति पर्सेन्ट? 70%। अनि ए को भ्यालु कति छ हाम्रो? 30% छ। 30मा 10% आइहाल्यो भने कति? 20%। यता चाहिँ हाम्रो भ्यालु 0 हुन्छ है त। अनि यो सबै जोडेर कति पर्सेन्ट आउनु पऱ्यो? एनयुको भ्यालु बराबर 100% आउनु पऱ्यो। ल जोड्नुहोस् त, 70मा 10, 80, 80मा 20 चाहिँ 100% भनेपछि के छ हाम्रो हिसाब सही छ है त। सो यो सजिलो तरिकाले चाहिँ तपाईँले 4को डी नम्बर पनि गर्न सक्नुहुन्छ है त, क्लास 9को वेदान्त पब्लिकेसन। ओके, यस्तै कुनै पनि क्वेसनहरू तपाईँलाई नबुझेको नआएको छ भनेपछि प्लिज कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ भिडियो बनाएर हालिदिन्छु है। Okay, thank you so much.